दिदी नमस्ते। बिरुवा लिएर आफै आउनुभयो?
होइन, यहाँको उठाएको।
ए यहीँको उठाएको। ए यहाँ पनि छ नि त होइन? अघि पनि ल।
चिउरीको बिरुवा, चिउरीको बिरुवा,
ए चिउरीको चिल्लो पात भनेर गीत छ नि, यही हो?
चिउरीको पात टिपेर पानीको घुँडको पिएर भन्ने गीत छ नि हाम्रो।
अँ ए त्यो गीत चाहिँ मैले अलिक सुनेको थिइनँ।
त्यो साकेलामा गाइन्छ नि विशेष गरेर, चिउरीको पात टिपेर पानीको घुँडको पिएर।
ए ए ह ह ह ओके। आहा आहा एकदमै। ल, आज बृहत वृक्षारोपण हुन्छ होइन त जी?
आज बृहतै हुनुपर्ने हो, हुनु पनि पर्छ, हुनु पनि पर्छ।
आहा पर्छ भने।
अब यही हो मौसम, मौसम सधैँ आउँदैन, राम्रो मौसम।
अह दिदी, अनि तपाईँ त धरान 5 ठिङ्गाबारीबाट है?
ठिङ्गाबारी हजुर।
ओहो, हरेक दिनै यता आउनुहुन्छ
आउँछु, प्रायः आउँछु।
प्राय होइन? म त प्रत्येक दिनै देखिरहेको हुन्छु। दैनिक आफ्नै खर्चमा आउनुहुन्छ?
आउँछु, आफ्नै खर्चमा आउँछु।
त्यहाँबाट केमा आउनुहुन्छ यहाँसम्म?
त्यहाँबाट भानुचोकसम्म टेम्पोमै आउँछु, फेरि त्यहाँबाट फेरि अर्को टेम्पोमा यहाँ खुज्रे चोकसम्म आउँछु।
हजुर, अर्को टेम्पो चढेर। ओहो, भनेपछि तपाईँको त लगभग आउन नै झन्डै कति खर्च हुन्छ?
120 रुपियाँ आउँदा जाँदा 120 रुपियाँ, खाजासाजा खाँदा ओर्दा 400-500 निक्लिन्छ।
120, 240 भयो, 400-500 नै हुन्छ है। प्राय तपाईँलाई म यहाँ देखिरहेको हुन्छ।
हजुर,
किन यो खालको हुटुटी यता आउनुपर्छ श्रम?
खोइ बानी भयो कि अब त मनै लाग्दैन त्यो घरमा बस्नु, जसरी पनि आउने जस्तो लाग्छ।
हजुर, आहा,
यसो घरको कामहरू अलिक छिटो छिटो गऱ्यो होइन, सक्यो, अनि काम नभएपछि त अब त्यतिकै बसिन्छ, टाइम पास गर्नुभन्दा यतै नि काम पनि हुने टाइम पास पनि हुने भन्ने हो।
हजुर, आहा, ओहो, टाइम पास भन्नाले काम गर्न पाइयो, खाली बस्नुभन्दा होइन?
त्यो पनि काम गर्नु नि पाइयो, आफूलाई पनि खुसी मिल्छ नि त यहाँ आएपछि होइन।
हो,
दिनभरि अब त्यो एक्सर्साइज पनि भयो होइन, आज केही गरिनँ भन्ने पनि भएन, केही नगरिकन दिन गयो भन्ने भन्दै बस्नुभन्दा केही त गरियो भन्ने त हुन्छ होइन।
हजुर, हो, ए ए
आफ्नै खुसीको लागि हो खास म चाहिँ यहाँ आउने कारण, म त्यो केही अरू केही आशा राखेर छैन, आफ्नै खुसीको लागि, केही पनि छैन मलाई।
आफ्नो खुसीको लागि, केही त्यो अरू स्वार्थ केही उ छैन होइन? हो, पक्कै पनि।
अनि आफ्नै स्वार्थ, आफ्नै खुसी भनौँ, आफ्नै स्वार्थ, मनको खुसी हजुर, त्यसकै लागि आउँछु म चाहिँ।
मनको खुसी भनौँ न, मनलाई शान्ति मिल्छ होइन? बिहान अनि कति बजी हिँड्नुहुन्छ त उहाँबाट?
म आज 6 बजी हिँडेको, यहाँ आइपुग्दा 7:30 भएको थियो।
ए
आज टेम्पो कुर्नु धेरै पऱ्यो मलाई, उता टेम्पो अलिक कुर्नु पनि पर्छ क्या।
हजुर,
अब एकैचोटि थोरै एउटा एकजना एकजना भेट्दै टेम्पोले बोक्दैन नि त।
सेवारी, हजुर,
अब उता टाढादेखि आउने त अलिकति टेम्पोमा अगाडि पछाडि
ए अह अह, कि त पुरै रिजर्भै गर्नु पर्यो?
पुरै रिजर्भै गर्नु पर्यो, 250 तिर्नुपर्छ रिजर्भ गर्दाखेरि होइन।
ए
अनि अब गोटा गन्तीमा आउनु पर्दाखेरि अब मान्छे कुर्नु पर्यो, टेम्पो भरिनु पर्यो, गर्दाखेरि मेरो आधी घन्टा जस्तो टेम्पोमै लस हुन्छ उता कुर्दैमा।
ए हजुर, अँ अँ।
अनि
अनि यो अभियानमा तपाईँ कहिलेदेखि जोडिनु भएको त दिदी?
म सुरुबाटै भन्दा पनि यो यहाँको बिरुवा रोपन कार्यक्रमबाट सुरु भएको, यहीँबाट यो गेट अगाडिबाटै फाँडमा सुरु गरेको, त्यहीँबाटै सुरु भएको, जोडिएको म चाहिँ।
ए भनेपछि हजुर, भनेपछि मेयर साहबले वैशाखमा जित्नुभयो, जेठमा
पकुवा 1 महिना 2 महिना कति अल्मलियो, त्यता चाहिँ म गइनँ।
गर्नुभयो पक्वा पछाडि, भनेपछि जेठ असार साउन, असार साउनदेखि तपाईँ जोडिनु भएको छ।
हजुर, असार साउनदेखि जोडिएको भयो, 2 वर्ष भयो मेरो पनि।
ए लगभग 2 वर्षै भयो। अह, अनि यो
ठ्याक्कै यहाँको बिरुवा वृक्षारोपणबाटै सुरुबाटै जोडिएको।
हजुर, अनि यो 2 वर्षको अनुभव दौरानको तपाईँ कस्तो भयो अनुभव, के भयो?
खोइ थाहा नै नपाइकन बित्यो, कति छिटो बित्यो बित्यो थाहा नै भएन।
हजुर, अह, है,
अब त कस्तो कि कति छिटो बित्यो जस्तो लाग्छ यो 2 वर्ष।
हजुर,
काम गर्न चाहिँ एक दिन मात्रै आए जस्तो फिल हुन्छ क्या मलाई, एक दिन मात्रै आयो होला सायद, एक दिन मात्रै आए जस्तो लाग्छ।
अह, हो, किनभने यो काम गराइको कारणले होइन यो।
कति छिटो यत्रो यहाँ पनि धाइयो, अब यहाँ पनि अब माथि पनि धाइराखेका छौँ होइन।
हजुर, हजुर,
तर त्यो उनै नहुने के, साह्रै गाह्रो भयो, यस्तो केही फिलै नहुने के।
हो, नहुने भनेपछि यो श्रम गर्दाखेरि काम गर्दाखेरि समय बितेको पनि होइन थाहा नहुने, काममा ध्यान भयो नि त।
समय बितेको पनि थाहा नहुँदो रहेछ क्या। तर हाम्रो उमेर गएको त हो नि होइन, तर थाहा नै नहुने के, कति छिटो 2 वर्ष गयो,
हो, दिन बित्यो भन्यो हाम्रो प्रत्येक दिनको आयु घटिरहेछ होइन, अब कति चाहिँ बाँचिने हो होइन?
घटिरहेछ। अनि यसो बर्थडे दिन आउँदाखेरि पो छक्क पऱ्यो, कति छिटो आएको यो बर्थडे पनि जस्तो लाग्ने के, थाहा नै नपाइकन।
हजुर, हजुर, हो,
तर साह्रै राम्रो टाइम पास चाहिँ भएको छ कि हाम्रो अहिले चाहिँ। अब मलाई चाहिँ बानी भयो, अब बानी नहुने साथीहरूलाई चाहिँ अब कसरी जाउँ भन्दै बसिरहनु भएको छ भने नहिचकिचाइकन आउनुहोस्, साह्रै रमाइलो हुन्छ होइन।
हो, हजुर, अह, पक्कै पनि,
आज त्यही त, केही नगरिकन भात खाएर दिन गुमाउनु भन्दा केही गरौँ भन्छु म सबैलाई नै।
अह, पक्कै पनि,
अब कर गर्ने कुरो चाहिँ हुँदैन, सबै आफ्नो भित्र मनबाटै आउने हो क्या।
कर गर्ने कुरो स्वेच्छाले आउनु। अह,
अब मेरै परिवारमा पनि अब श्रीमानजी त भ्याउनुहुन्न, छोराहरूलाई कहिलेकाहीँ एकजनालाई चाहिँ दुईपल्ट ल्याएँ, मान्दै मान्दैनन्।
हजुर, अह, ए आफ्नो आग्रह पूर्वाग्रहलाई पन्छ्याएर आउँदाखेरि कति आनन्द मिल्छ नि होइन?
अनि आनन्द मिल्छ मलाई त।
पक्कै पनि,
परिवारबाट पनि त्यस्तो नजाए यताउता केही छैन होइन।
हजुर,
मलाई ढुक्कै छ। खर्च दिन्छन्, भाडा दिन्छन्।
अनि यता ए तपाईँलाई यतै
कहिलेकाहीँ चाहिँ हामीले कमाएको पैसा टेम्पोलाई दिएर सक्यो भन्नुहुन्छ।
ए भनेपछि उता भेनाले पनि यतै खुसी त्यतै मिल्छ, त्यतै जानु होइन, आनन्द हो।
त्यो घरमा सुतेर बसेर यता उ गरेर बस्नुभन्दा यता हिँडेकै मन पराउनुहुन्छ।
पक्कै पनि हो नि, त्यो तपाईँको खाली दिमाग शैतानको घर भन्छ नि होइन?
किन शरीरलाई पनि हुन्छ, शैतानको घर हुन्छ, नचाहिने नेगेटिभहरू सोच आउँछ होइन।
हो। अनि खालि त्यो मोबाइल हेरौँ, मोबाइलमा फेरि दुनियाँ थोकका कुराहरू आउँछन् होइन?
मोबाइल हेऱ्यो, मोबाइललाई त पागल बनाउँछ।
हो हो हो। कम्तीमा यहाँ देशको लागि समाजको लागि मैले के गरिरहेको छु भन्ने भावना पनि आउँछ।
केही गरिरहेको छु भन्ने भावना हुन्छ। धेरै साथीभाइ चिन्यो, अरू केही नकमाए पनि साथीभाइ कमाइयो, यही मेरो लागि खुसीको कुरो हो, यही सम्पत्ति हो मेरो लागि चाहिँ।
हो। पक्कै पनि। अर्को हो, अर्को कुरो चाहिँ के भने धरानको लागि यत्रो चाहिँ तपाईँको सम्पत्ति भनौँ न, यो त सबै धरानको सम्पत्ति जोड दिँदै हुनुहुन्छ नि त तपाईँहरूले।
धरानकै सम्पत्ति हो यो।
यसो मेरो पनि पसिना बगेको छ भन्ने त्यो भावना हुन्छ होइन?
पछि हाम्रो नाताले हाम्रो बाजे बोजूले पनि गर्नुभएको थियो अरे यहाँ यसरी भनेर कुरा गर्लान् होइन, गर्लान् नि।
हो नि,
हामीले ठाउँ ठाउँमा नाम पनि लेख्दै छोड्दै पो छौँ त होइन, शिलामा नाम पनि लेख्दै छोड्दैछौँ।
हो त। हो। अनि यो ठाउँ पहिले तपाईँ आउँदा कस्तो देख्नु भएको थियो, अहिले कस्तो छ त?
अब पहिला त कस्तो डर लाग्दो थियो नि यहीँनिर त, यो यही झाडी कस्तो डर लाग्दो थियो, यहाँनिर त पुरै झाडी नै थियो, यहाँनिर फाँडेकै थिएन।
हजुर। हो हो
यहाँ पछि विष्णु दिदीहरूले बिस्तारै फाँड्नु भएको हो।
हो हो।
पहिला यहाँ आउँदा त कस्तो कस्तो के यो कस्तो ठाउँमा चाहिँ काम गर्नुपर्ने अझ उ लाग्थ्यो क्या।
हजुर हजुर, पक्कै पनि।
तर अहिले यस्तो हेर्दा हेर्दै यति झिलिमिली भयो कि यहाँ आएपछि जानै मन लाग्दैन घरै।
हजुर। है, हजुर, पक्कै पनि।
हजुर हुन्छ दिदी।
हुन्छ दिदी, ल तपाईँको आफ्नो परिचय पनि आफ्नै मुखले दिनुहोस् न।
मेरो नाम चाहिँ कृष्णकुमारी राई, धरान 5 ठिङ्गाबारी।
धरान 5 ठिङ्गाबारी। हस्, thank you दिदी।
म 15बाट, धरान 15बाट।
ए धरान 15बाट?
हजुर।
ए, म त डिपोटबाट हो कि भनेको त।
होइन, डिपुटीको ग्रुपमा परियो कि त्यसो भएर 15बाट हो।
ए हजुर। ए 15बाट।
हजुर, 15वटा आज चाहिँ वृक्षारोपणमा सामेल भइदिउँ भनेर।
हजुर। ए विशाल चोक, हिजो मेयर साहबले त्यहाँ कार्यक्रम गर्नुभएको थियो।
हजुर हजुर हजुर, हिजो थियो त्यहाँ, अनि त्यहीँ हो।
हजुर। अनि मेयर साहबले आउनुहोस् है भने पछाडि आउनुभयो क्या?
हजुर, होइन, निम्तै नगर्दा पनि आइछ आउनु त, तर हिजो चाहिँ संयोग निम्तो जस्तै भयो, त्यही भएर अनि आज वृक्षारोपणको लागि हो।
ए हजुर हजुर हजुर। अनि यसरी किन आइराख्न मन लाग्छ त हजुरहरूलाई?
होइन, यस्तो राम्रो अभियानमा त नै आउनु पऱ्यो नि। अब हर्क साम्पाङ मेयरको चाहिँ यस्तो राम्रो अभियान छ, उहाँको चाहिँ उयो छ, त्यसो भएकोले सबैले साथ दिनु पऱ्यो नि।
हजुर हजुर हजुर, पक्कै पनि।
वृक्षारोपण भनेको फेरि सानो कुरो होइन।
हजुर, यो त पृथ्वी जोगाउने कुरा हो नि यो त, होइन?
वृक्षारोपण हेर्नु त, यो पहिला हामीले, हजुर, पहिला हामीले रोपेको बिरुवाहरू हेर्नुहोस् त, जल्ल मल्ल कस्तो राम्रो राम्रो।
हो नि, हेर्नु त यो तपाईँ हामीले रोपेकै बिरुवाको घारीबाट हिँडिरहेको छौँ आज, होइन? कस्तो आनन्द।
हजुर, हामीलाई छोडेर माथि माथि पुगिसक्यो बिरुवाहरू, हामी त हराउने पो भइसक्यौँ अब त।
हजुर त्यही त। अब पहिले यो बिरुवा रोप्दाखेरि कसरी जोगाउला यिनीहरूले भन्थे नि त, होइन?
मान्छेले सोचेकै थिएन नि यस्तो हुन्छ भनेर।
हजुर, हो हो, पक्कै पनि। आज यो बिरुवा देख्दा कस्तो आनन्द भयो है?
तर आनन्द एकदम शीतल।
हजुर, हुन्छ हुन्छ, पक्कै पनि।
हस् हजुर।
ल दर्शक महानुभावहरू, यी बिरुवाहरू र 2 वर्ष यता रोपिएका बिरुवाहरू हुन् र यी बिरुवाहरू अहिले एकदमै हलक्कै बढेको छ। फलफुलका बिरुवा छन्, विभिन्न प्रजातिका होइन, बोटहरू छन् र यसरी नै हामीले यो वृक्षारोपणलाई प्राथमिकता दिएर पर्यावरण जोगाउने अथवा वातावरण जोगाउने कुरा गरौँ। यसले अक्सिजनका कुरा छन् होइन, अर्को कुरो क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङको कुराहरू छन्। जब पृथ्वीमा अहिले तापक्रमहरू एकदमै बढ्दै गएको छ
बिरुवा लिएर जानुपर्ने।
अहिलेकै ठाउँमा तल, त्यसले गर्दाखेरि यी सबै पृथ्वीलाई जोगाउने, पृथ्वीको तापक्रमलाई एकदमै सन्तुलन कायम राख्ने अथवा चाहिँ न्यून गर्ने हो भने वास्तवमा हामीले वृक्षारोपणलाई नमस्ते होइन, यो बृहत विश्वभरि नै व्यापक रूपमा चाहिँ वृक्षारोपण गर्नुपर्छ, वन जङ्गल नदी नालाहरूलाई जोगाउनुपर्छ। र यो अभियानमा मेरो हर्क साम्पाङज्यूको अभियान धरानबाट सुरुवात भएको छ। संस्थागत रूपबाटै भनौँ, नगरपालिका उपमहानगरपालिकाको अगुवाईमा, मेयर हर्क साम्पाङज्यूको अगुवाईमा र यो अभियानमा यसरी विद्यार्थीहरू पनि जो हाम्रो देशका भविष्य हुन्, कर्णधार हुन् भनेर भनिन्छ, हुन पनि हो, उहाँहरू नै हो पछिका डाक्टर, इन्जिनियर, नेता होइन, सामाजिक व्यक्तित्वहरू, अभियन्ताहरू, उहाँहरू नै हुन् मेयर, अब प्रधानमन्त्री, राष्ट्रपति, यिनै व्यक्तिहरूलाई अहिलेदेखि नै बिरुवाको महत्त्व, वृक्षारोपणको महत्त्वहरू बुझाउँदै गइयो भने र बुझाउन मात्र होइन कि चेतना जगाउन मात्र होइन कि व्यवहारमै उतार्न पनि यसरी चाहिँ अहिलेदेखि नै अभ्यास भयो भने पक्कै पनि भविष्यका नीति निर्माताहरू उहाँहरूले एकदमै यो कुरालाई अझै व्यापकता दिनु नै हुनेछ।
र आज यसरी सबै विद्यार्थीहरूको हातमा हामीले बिरुवा देखिरहेका छौँ। र आजको बृहत वृक्षरोपण दिपोट हाई स्कुलका विद्यार्थीहरू पनि श्रम संस्कृति पार्क क्षेत्रमा आउनुभएको छ।
बिरुवा चाहिँ बाटोमा नफाल्ने, लामो छ बाटो, माथि लामो जानुपर्छ र पनि बिस्तारै जानु पर्यो।
नमस्ते। ल फेरि जहाँबाट उहाँहरू बिरुवा लिनको लागि जानुभएको थियो अहिले त्यही ठाउँमा आइपुग्नु भएको छ। अर्थात् यो बिपी को शालिग अगाडि, बिपी पार्क अगाडि एकदमै ठुलो सङ्ख्यामा विद्यार्थीहरू।